यो लेभलको युवाहरूलाई डिमोटिभेट गर्ने धेरै कुराहरू छन्। तपाईँहरू आफूलाई पोजिटिभ र इनर्जाइज राख्नुहोला। म तपाईँहरूलाई एकदम हम्बल रिक्वेस्ट गर्छु भाइ बहिनीहरू। अहिले तपाईँलाई यो डिभाइस छ नि, मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, this device can make you, this device can break you. यो डिभाइसले तपाईँलाई गजब बनाउन पनि सक्छ, यो डिभाइसले तपाईँलाई बर्बाद पार्न पनि सक्छ है भाइ बहिनीहरू। म यसो किन भन्दैछु भने हिजो अस्ति के हुन्थ्यो, सङ्गत गुणाको पारङ्गति भन्थे, जस्तो सङ्गतमा लाग्यो त्यस्तै बुद्धि हुन्छ, त्यस्तै हुन्छ भन्थे। अहिले अब मोबाइलमा हेर्ने कुराको अनुसारको पारङ्गति हुन्छ। किन भन्दा मान्छेहरूलाई फुर्सद छैन। चारजना साथीहरू बसेको बेलामा पनि एकछिन कुरा गऱ्यो भने अनि चारैजना घोप्टे युग भन्छ नि आजकल, होइन? फेरि मोबाइलमा यसो पासवर्डले या वाइफाईको पासवर्ड मागेर सुरु भइहाल्छौँ। हामी धेरै समय यसमा इङ्गेज हुन्छौँ र एआईले तपाईँले 2, 3, 4वटा भिडियो खोजेर जस्तो हेर्नुहुन्छ त्यस्तै युट्युबमा भिडियो, त्यस्तै टिकटकमा भिडियो, त्यस्तै फेसबुकको रिलमा तपाईँले भिडियो पाउनुहुन्छ। जानी नजानी त्यसले तपाईँको माइन्डसेट डेभलप गरेर हुन्छ। तपाईँहरू मजासँग पढ्न बस्नुभयो भने के हुन्छ? 9 बजे पढ्न बस्नुहोस् त किताब समातेर यसरी 9:30 बजीसम्म त आँखा ओहो यता उता हल्लम मच्चम भएर सुतौँ सुतौँ, बेला बेलामा त त्यो निदको गोलीले बनायो कि क्या हो यो जस्तो लाग्छ किताब, त्यस्तो निन्द्रा लाग्छ। अनि त्यति बेलामा यो मोबाइलमा टिकटक खोलेर हेरौँ त कस्तो हुन्छ, 12 बजिसक्छ, आँखा टट्टाइसक्यो तर आँखा हेरौँ हेरौँ हुन्छ, होइन? त्यस्तै कुनै भिडियोजहरू हेर्ने, गेमहरू खेल्ने, आजकल त धेरै चिजमा टाइम वेस्ट गर्न सकिन्छ। प्लिज म तपाईँलाई आज नै अहिले म यहाँ सचेत गराउँदैछु भाइ बहिनीहरू, बाबुआमाको डरले मोबाइल नहेर्ने होइन, टिचरहरूले गाली गर्छ भनेर नहेर्ने होइन। तपाईँले अबको 2 वर्ष +2, त्यसपछि ग्रेजुएसन 4, अझ जोडेँ मैले 6, ल मास्टर्स गर्नुभयो भने 8 वर्ष। यो 8 वर्ष तपाईँले जिन्दगीमा जति राम्रोसँग मेहनत गर्नुहुन्छ, आफूलाई जस्तो डेभलप गर्नुहुन्छ, तपाईँको जिन्दगी त्यस्तै हुनेवाला छ।